स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल ब्युटी होममा। साथीहरू, आज म यहाँहरूलाई आइब्रो कलरको बारेमा बताउँछु, जसको कारण हामीले चाहेको जस्तो पनि सेप बनाउन सक्छौँ। बजारमा दुई किसिमका आइब्रो कलरहरू पाइन्छ। एउटा ब्लिच क्रिम राखेर बनाउन सकिने आइब्रो कलर भने अर्को पानी राखेर बनाउन सकिने आइब्रो कलर। आज म विथआउट ब्लिच क्रिम यानि कि पानी घोलेर बनाउन सकिने आइब्रो कलरको प्रयोग गर्छु। आफूलाई चाहेको थोरै कलर हामीले लिएर यसरी पानीमा घोलेर त्यसपछि हामीले ब्रसको सहायताले आइब्रोमा लगाउन पनि सकिन्छ भने आज चाहिँ मैले यहाँहरूलाई हामी सबैको सजिलोको लागि प्लास्टिकको सोलीको प्रयोग गर्दैछु, ताकि यहाँहरू सबैले आफैले घरमै पनि बनाउन सक्नुहुन्छ। आज म दुई किसिमका आइब्रो सेपहरू देखाउँछु, जुन अहिले धेरै नै चलेका सेपहरू हुन्। मैले यो पहिलो सेप बनाउन लागिरहेको छु। यो सेप नर्मल सेप हो। यसरी बिस्तारै हामीले बनाउने, प्राय सबै फेसमा यो सेप चाहिँ सुहाउँछ। यसरी पुरै फेसलाई नै फरक देखाउँछ सेपले। हेर्नुहोस् साथीहरू, यसरी मैले यो एउटा सेप रेडी गरेँ भने अर्को सेप म बनाउँदैछु जुन स्टाइलिस छ, एट्र्याक्टिभ छ, अहिले सबसे बढी चलेको एकदमै धेरै माग भएको सेप हो यो। साथीहरू, यो कलर लगाएपछि 30 मिनटमा पखाल्न सकिन्छ। यो कलरको प्रयोग गरी आफ्नो आइब्रोलाई स्टाइलिस्ट बनाउनुहोस्। Thank you.